फेरि यो पैसा फेरि मेरो आफ्नै हो भन्ने त अहिले त्यो मेरो आफ्नै पैसा भएको भए मलाई त्यति टर्चर पनि हुँदैन। मैले चाहिँ मेरो साथीसँग मागेर दिएको पैसा हो। अनि त्यो साथीले मलाई अहिले के भन्छ, पैसा दिने भए दिनु दिदी, नत्र भने तपाईँको नाममा चिठी लेखेर घरको ढोकामा झुन्डेर मर्छु भन्छ क्या। त्यो पैसा दिने मान्छे चाहिँ के मलाई त्यसो भनेर टर्चर दिन्छ नि त उसले। अनि मसँग भएको भए नि मैले दिन्थेँ, तर मसँग एक रुपियाँ छैन, मेरो आम्दानी छैन, मेरो कमाएर दिने मान्छे छैन, मैले कताबाट ल्याएर दिनु उसलाई पैसा?
अब जानेर नजानेर त्यति राम्रो सम्बन्ध भाउजूसँगको चित्त दुखाउनु भयो।
एकदम एकदम।
भाउजूलाई सम्झिनु पर्दा, भाउजूलाई चाहिँ सम्झाउनु पर्दा उहाँलाई सम्झाउन सक्ने आँट छैन भन्नुहुन्छ। यहीँबाट के सन्देश दिनुहुन्छ भन्नुहोस् त?
त्यो त म त बोल्नै नसकेर नबोलेको नि। अब मेरो गल्ती छ, मैले पैसा दियो, भाउजूले मलाई किन दिएको भनेर गाली गर्छ।
कति माया लाग्छ भाउजूको?
अहिलेसम्म म यहाँ बसेको कति भयो, त्यति भयो उसले मलाई सपोर्ट गरेको। कोही छैन मेरो यहाँ काठमाडौँमा, उही मात्रै हो।
आमा बाबा जत्तिकै उहाँकै माया थियो, तर तपाईँले घात गरिदिनु।
मैले उसलाई विश्वास गरेँ नि त, दाइलाई विश्वास गरेँ। अब भाउजूले के सोच्नुभयो, अनि म डराएर अनि भाउजूसँग नबोलेको नबोलेको नबोलेकै। अब के ढिलो चाँडो अब भाउजूलाई फोन गरिहाल्छु के अरे, सरी। अब विकास गुरुङ चाहिँ जता भएर पनि आएर मेरो पैसा दिए भयो कि। अब म जस्तो बहिनी मानेर मैले तिहारमा टिका लगाएको, राखी लगाएको दाइ होइन, मलाई चाहिँ ठगेर खाएर पुग्छ भने अब के भन्नु त। मेरो पैसा त सबै खाएर सकिसक्यो, सबै अरूले उडाएर सकिसक्यो अहिले।
माग्दा मन खान्छ, दिनुहुन्छ, फिर्ता आउनु।
एकदम एकदम एकदम। अनि मेरो त खासमा भाउजू चाहिँ आफ्नो हो, ऊ चाहिँ अर्का हो। तर मैले भाउजूलाई अर्का गरेँ, उसलाई आफ्नो गरेँ नि त। अहिले असारदेखि बोले होइन,
भाउजू माया गर्ने भाउजू नै टाढिनु।
एकदम सपोर्ट हो मलाई हरेक कुरामा।
अब भाउजूको चित्त दुखाउनु भयो, के भन्नुहुन्छ भाउजूलाई?
यस्तो हो। अनि
किन झुट बोल्नुभयो भाउजूलाई भन्नुहोस् त?
मलाई त तेरो पैसा दिन्छु म, जसरी नै नभन् मलाई गाली गर्छ भन्यो। अनि अहिले भाउजू दुबई छ, अनि बाबु नानी उतै छ। अनि त्यसो भने मैले त्यसै भने नि त दिन्छ होला भनेर। अब मैले भन्दाखेरि उनीहरू बुढाबुढी कल पर्छ भनेर मैले नभनेको के। तर अहिले उनीहरू बुढाबुढी छुट्यो, बुढा भाउजू दुबई आउने जाने गर्ने, अनि ऊ त यता कान्छी लिएर बसेको रहेछ क्या।
दर्शकवृन्द, फेरि पनि आरती गुरुङ हाम्रो स्टुडियोमा आउनुभएको छ। यसभन्दा अगाडि पनि उहाँले गुनासो गर्दै आफूले भाइ बनाएर विश्वास गरेको व्यक्तिबाट ठगीमा परेको उहाँको आरोप थियो भने आज पुनः फेरि ठगिएको गुनासो गर्दै आउनु भएको छ। उहाँका गुनासो के हुन् प्रश्न यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो आरती गुरुङ।
आरती गुरुङ।
हजुर।
घर चाहिँ कहाँ तपाईँ?
मेरो घर पोखरा गौनगोडा, माइत आबु खैरेनी।
काठमाडौँ बसोबास गरेको चाहिँ कति भयो?
धेरै वर्ष भयो, 60 सालमा आएको।
60 साल। यहीँ घर बनाउनु भयो, यहीँ बस्नुभयो?
बनायो पछि तर बेच्यो, बुढा बित्यो अनि ऋण थियो, अनि त्यही भएर घर बेच्यो। छैन घर।
कति भयो कि घर बेच्नु परेको?
4 वर्ष भयो।
4 वर्ष भइसक्यो है।
बुढा बितेको 10 वर्ष भयो। अब बुढा बित्दा अलिअलि थियो, अनि ब्याज स्याज ब्याज स्याज गर्दा गर्दा धेरै भयो, मैले धान्न सकेन, छोराहरू सानो सानै थियो, अनि त्यही भएर बेच्यो।
भनेपछि श्रीमान बितेपछि त्यतिखेरको ऋण दान सबै गर्दा बाध्यताले घर बेच्नु पर्यो। अहिले भाडामा हुनुहुन्छ।
भाडामा अहिले भाडामा।
फेरि पनि ठगिएको गुनासो गर्नुभयो पटक पटक।
सबै मैले चाहिँ मेरो दाजुभाइ छैन, मैले चाहिँ दाजुभाइ मानेको मान्छेहरू सबै त्यस्तै
हजुर, ऊ त मेरो आफ्नो हो कि भनेर नजिक भयो।
भयो।
आज एकल महिला हुँदै गर्दा पनि दाजुभाइ बनाएपछि यसले मलाई चाहिँ सहायता गर्छ कि भने उसैबाट ठगिनु पर्ने अवस्था।
एकदम एकदम, त्यो त एकदम।
अहिले फेरि कोसँग ठगिनु भयो भन्नुहोस् त, कसरी ठगीमा पर्नु?
यो त झन् धेरै पुरानो हो।
हजुर
यो त लकडाउन हुनुभन्दा 2 वर्ष अगाडिको कुरा हो यो त। दाइ चाहिँ गोर्खा जिल्ला,
हजुर,
जराङ हो दाइको गाउँ, जो गाउँ जराङ हो, 8 पर्छ दाइको गाविस 8 पर्छ। अनि मैले दाइ तिहारमा टिका पनि लगाएको दाइ भनेर, राखी बन्धनमा राखी पनि तिहारमा टिका पनि लाउने हो दाइ, एकदम विश्वास गर्ने मैले। अनि पैसा दिएको 2 लाख, अनि पहिला 1 लाख दियो। अनि पछि मलाई फेरि गाडी बनाउनु चाहियो बहिनी, लिएन तेरो पैसा दिइहाल्छु भन्यो। मैले भाउजूलाई नि नसोधी दिएँ पैसा, मैले 2 लाख दिएको। मैले भाउजूलाई गाली, मलाई भाउजूलाई नभन् तेरो पैसा म जसरी नि दिन्छु भन्यो भनेर मैले भाउजूलाई नि भनेन। पछि कति वर्षसम्म भाउजूलाई नि भनेन। अनि पछि पछि भाउजूले थाहा पायो, कति हो तेरो पैसा लगेको तेरो दाइले भन्दाखेरि चाहिँ मैले 50,000 भने। मलाई त्यसो भन् भन्यो, मैले त्यसै भने। अनि 50,000 भने, पैसा लगेको 2 लाख हो। मैले अहिलेसम्म पनि भाउजूलाई 2 लाख रुपियाँ पैसा लख भनेर भने छैन।
तर भाउजूलाई 50 भनेर झुट बोल्नुभयो, अब भाउजूले हेर्नु हो भने त रिसाउनु होला नि।
अँ भने रिसा अहिलेको असारदेखि भाउजू बोले छैन मसित। खासमा फेरि दाइ चाहिँ अर्कै हो, भाउजू चाहिँ मेरो हो कि। मेरो ठुलो मम्मीको के अरे छोरा बितेर अनि दाइ भाउजू यता जानुभएको हो नि त। अनि मेरो त खासमा भाउजू चाहिँ आफ्नो हो, ऊ चाहिँ अर्का हो। तर मैले भाउजूलाई अर्का गरेँ, उसलाई आफ्नो गरेँ नि त। अहिले असारदेखि बोले छैन।
भाउजू माया गर्ने भाउजू नै टाढिनु।
एकदम सपोर्ट हो मलाई हरेक कुरामा
अब भाउजूको चित्त दुखाउनु भयो, के भन्नुहुन्छ भाउजूलाई?
यस्तो हो। अनि
किन झुट बोल्नुभयो भाउजूलाई भन्नुहोस् त?
मलाई त तेरो पैसा दिन्छु म जसरी नै नभन् मलाई गाली गर्छ भन्यो। अनि अहिले भाउजू दुबई छ, अनि बाबु नानी उतै छ। अनि त्यसो भने मैले त्यसै भने नि त दिन्छ होला भनेर। अब मैले भन्दाखेरि उनीहरू बुढाबुढी कल पर्छ भनेर मैले नभनेको के। तर अहिले उनीहरू बुढाबुढी छुट्यो, बुढा भाउजू दुबई आउने जाने गर्ने, अनि ऊ त यता कान्छी लिएर बसेको रहेछ क्या विकासे।
त्यसैले त तपाईँको पैसा दुरुपयोग भयो होला, तपाईँले सपोर्ट गरे जस्तो भयो होला नि त भाउजूलाई, त्यस्तो लाग्यो।
अनि मैले भाउजूलाई चाहिँ 100%
किनभने अब भाउजूलाई नभन्नु भनेर यता चाहिँ अर्कै केटी ल्याएर अनि उसँग त्यो पैसा प्रयोग गर्ने भएपछि त आज यसले सहयोग गरेर भरे यता सहयोग यसले पो गरेको हो कि भन्ने पनि लाग्न सक्छ भाउजूलाई।
लाग्यो, लागेर लाग्यो उसलाई त्यस्तो लाग्यो। अहिले
तपाईँले के जानबुझेरै सहयोग गरे हो त? थाहा थियो तपाईँलाई?
मैले त यस्तो सोचेँ, उसले नभन् भन्यो, अब नभन्दाखेरि चाहिँ अब फेरि भन्दाखेरि बुढाबुढी कल पर्छ होला भन्ने मेरो विचार भयो।
होइन होइन, केटीसँगको सम्बन्ध थाहा थियो तपाईँलाई?
कहाँ थाहा हुने, थाहा भएन। केटीसँगको थाहा सम्बन्ध त पछि हामी ए भाउजू र म कता कता खोज्न गएँ के, सानो भराङतिर स्याम्बु पनि पुग्यो, हामी स्याम्बु चौकी पनि पुग्यो के दाइलाई खोज्दै। पछि त्यो भेट्दाखेरि उसले अहिले लगेको बुढीको छोराछोरी भेट्यो क्या हामीले उहाँ। उसले चाहिँ अहिले लगेको बुढीको छोराछोरी चाहिँ भेट्यो के, हो अङ्कल हाम्रो मम्मीसँग 5-6 वर्ष भयो बसेको भनेर भन्यो क्या। तर त्यति बेला वर्षसम्म पनि थाहा पाएन नि त भाउजूले पनि थाहा पाएन, मैले पनि थाहा पाइनँ नि त।
भनेपछि पैसा माग्दै उतातिर खर्च गर्दै गरिरह देखि।
अब के भाउजूको पैसा त झन् कति खाखा कति खाखा, भाउजूको त झन् कति खाखा कति खाखा भाउजूको त झन्। अहिले अनि अस्ति भाउजू नबोल्नुको कारण चाहिँ म असारमा 8,000 रुपियाँ के अरे गाडी भाडा रिजर्भ गरेर दाइको घर पुगेँ के, दाइलाई खोज्दै। फेरि यो पैसा फेरि मेरो आफ्नै हो भन्ने त अहिले त्यो मेरो आफ्नै पैसा भएको भए मलाई त्यति टर्चर पनि हुँदैन। मैले चाहिँ मेरो साथीसँग मागेर दिएको पैसा हो। अनि त्यो साथीले मलाई अहिले के भन्छ, पैसा दिने भए दिनु दिदी, नत्र भने तपाईँको नाममा चिठी लेखेर घरको ढोकामा झुन्डेर मर्छु भन्छ क्या त्यो पैसा दिने मान्छे चाहिँ के। मलाई त्यसो भनेर टर्चर दिन्छ नि त उसले। अनि मसँग भएको भए नि मैले दिन्थेँ, तर मसँग 1 रुपियाँ छैन, मेरो आम्दानी छैन, मेरो कमाएर दिने मान्छे छैन, मैले कताबाट ल्याएर दिनु उसलाई पैसा,
आफूले दिएकोले दिँदैन।
दिँदैन। अनि म 8,000 गाडी रिजर्भ गरेर उहाँ गोर्खा जराङ पुगेँ। गोर्खा जराङ पुग्यो, दाइलाई पनि भेटेँ। अनि दाइलाई भेटेँ, उसले चाहिँ के भन्यो भने तँ जा, म यो महिनाभित्रमा पुऱ्याइदिन्छु भन्यो। अनि दाइलाई मैले उहाँ गएर के अरे अब तपाईँ यसरी लुकेर बस्ने, यसरी कान्छी ल्याउने, होइन, त्यसरी बस्ने, मलाई चाहिँ यहाँ त कति टर्चर गरे, उसलाई थाहा छ क्या त्यो पैसा अर्काको पैसा हो भनेर उसलाई थाहा छ क्या, उसलाई थाहा नभएको होइन, उसलाई थाहा छ। अनि भन्न नि अब के अरे तेरो पैसा मार्दिनँ म, तेरो पैसा दिन्छु, तँ चेली हो तेरो पैसा दिन्छु चाहिँ मुखले चाहिँ एकदम भन्ने हो कि फेरि, तर व्यवहारमा कहिल्यै उतारेन।
सम्पर्क हुँदैन है?
हुँदैन हुँदैन।
कहाँ बस्छन् थाहा छ
नम्बर त हप्तामा उसले त अब आज मैले फेरेँ भने भरे बेलुका अर्को, मैले भेटेँ भने भरे बेलुका अर्को फेर्छ कि उसले नम्बर। यहाँ टोखामा जग्गा थियो, जग्गा बेचेर दिन्छु भन्थ्यो, सबैको ऋण तिर्यो, मेरो ऋण तिरे छैन कि।
तपाईँलाई नै हेप्यो।
अनि अर्को त्यहाँ म गोर्खा घरमा जाँदाखेरि यता काठमाडौँबाट अशोक दाई भन्ने थियो, त्यो दाईले चाहिँ अब जे भयो नि भइहाल्यो बहिनी, दाजु बहिनीको के अरे साइनो नमेटाऊ, विकासले नदिए नि म दिन्छु नि त, के अरे म मिलाइदिन्छु, तिमी पिर नगर, तिमी अहिले त्यहाँबाट फर्क, विकासले नदिए नि म दिन्छु, तिमीहरू दिदीबहिनीको साइनो किन बिगार्छ, यति राम्रो साइनो भनेर त्यो दाइले म गोर्खामा हुँदाखेरि अनि फोन गरेर हामी दुईजनालाई त्यसरी सल्लाह गरायो होइन। अनि मैले पनि होला नि त त्यो दाइले दिन्छ होला भनेर, अनि दाइले पनि त जा, म चाहिँ अब के अरे म असारमा गएको साउनभित्रमा तिर्छु भन्यो। अनि त्यसो भनेर म आएँ। आउँदाखेरि आमाको दुईवटा नम्बर दिएको थियो, मेरो र आमाको भनेर, तर उसको चाहिँ नम्बर नदिया रहेछ, अर्कै नम्बर दिया रहेछ। आमालाई दियो, आमाले घरि कहिले कता छ कहिले कता छ भन्थ्यो। अहिले आमाको नम्बर पनि छैन मसित, उसको नम्बर नै छँदै छैन। छन त यही काठमाडौँ भ्यालीमा छ भन्छ, अब कता कुन कुनामा खोज्दै जाने, छँदै अहिले सम्पर्कमै छैन।
हुन चाहिँ काठमाडौँमै छ।
काठमाडौँमै छ कान्छी।
के गर्थे ती तपाईँका दाइले
दाइले त भाउजूले माइक्रो किनिदिएको थियो नि पहिला पहिला, दुईवटा माइक्रो किनिदिएको थियो भाउजूले।
पहिला?
अनि अब भाउजू त दुबई जाने आउने, अब त्यो माइक्रो अब के के गर्यो के के गर्यो थाहा भएन, पछि त्यो दुइटै बेच्यो। अहिले त के गर्छ थाहा छैन, कान्छी ल्याएर बस्या अरे भन्ने कुरा चाहिँ थाहा सुनेको भन्दा पनि हामीले हो कि होइन भनेर खोज्दै जाँदाखेरि चाहिँ कान्छी ल्याएको, अहिले कान्छी ल्याएको छोराछोरी चाहिँ भेटेको थियो कि हामीले। भेट्दाखेरि छोराले चाहिँ हो हाम्रो मम्मीसँग 5-6 वर्ष भयो बसेको भन्यो, उहाँ स्याम्बु चौकीमा चाहिँ त्यसो भन्यो। अनि हामी केही गर्दैनौँ, के अरे टाढैबाट मात्रै देखाइदेऊ न त विकासलाई भनेर अनि भाउजूले त्यसो भन्दाखेरि होइन के अरे म भेटाइदिन्छु भनेको थियो के अरे, तर भेटाइदिएन के अरे। अनि पछि अनि म गाउँ गयो, म भाउजूलाई नसोधिकन अब आफ्नो चाहिँ त्यहाँ त्यत्रो टर्चर परेको नसोधिकन गयो भनेर भाउजूले मलाई गाली गर्यो। अनि म डराएर नबोलेको नबोले नबोले भयो भाउजूसित। अहिले दुबईमा छ, हेरिराख्नुहुन्छ होला, कहिलेकाहीँ हेर्छ होला।
अब जानेर नजानेर त्यति राम्रो सम्बन्ध भाउजूसँगको चित्त दुखाउनु भयो भाउजूको।
एकदम एकदम।
भाउजूलाई सम्झिनु पर्दा, भाउजूलाई चाहिँ सम्झाउनु पर्दा उहाँलाई सम्झाउन सक्ने आँट छैन भन्नुहुन्छ। यहीँबाट के सन्देश दिनुहुन्छ भन्नुहोस् त?
त्यो त म त बोल्नै नसकेर नबोलेको नि। अब मेरो गल्ती छ, मैले पैसा दियो, भाउजूले मलाई किन दिएको भनेर गाली गर्छ।
कति माया लाग्छ भाउजूको?
अहिलेसम्म म यहाँ बसेको कति भयो, त्यति भयो उसले मलाई सपोर्ट गरेको। कोही छैन मेरो यहाँ काठमाडौँमा, उही मात्रै हो।
आमा बाबा जत्तिकै
अँ अँ
उहाँकै माया थियो, तर तपाईँले घात गरिदिनु।
अँ मैले उसलाई विश्वास गरेँ नि त, दाइलाई विश्वास गरेँ। अब भाउजूले के सोच्नुभयो, अनि म डराएर अनि भाउजूसँग नबोलेको नबोलेको नबोलेकै भयो।
अब भाउजूले हेरिरहनु भएको छ तपाईँलाई, पक्कै हेर्नुहुन्छ यो समाचारमा। भाउजूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
मैले होइन नराम्रो सोचेर नराम्रो गरेर गरेको होइन, त्यही हो के अरे मैले पहिला चाहिँ अब दाइले नभन भनेर नभने हो, अब नभन भनेर नभनेको, म दिन्छु नभन भन्यो। अब अहिले चाहिँ अब उनीहरू पनि छुट्यो के अरे, दाइ र भाउजू पनि छुट्यो। अब भाउजू त उतै छ। अब के ढिलो चाँडो अब भाउजूलाई फोन गरिहाल्छु के अरे, सरी। अब विकास गुरुङ चाहिँ जता भएर पनि आएर मेरो पैसा दिए भयो कि, मेरो पैसा होइन नि त, अर्काको पैसा हो नि त त्यो पैसा। अब त्यो अशोक दाई भन्छ होइन, त्यो विकासको नै के अरे साथी हो। म गाउँमा जाँदाखेरि म दिन्छु के अरे विकासले नदिए नि म भइहालेँ नि बहिनी भनेर ऊ बिचमा नबोलिदिया भए नि हुन्थ्यो नि त, ऊ बिचमा बसेर बोल्यो। म दुई ताल घरमा भेट्न गएँ क्या त्यो दाइलाई पनि, भेट्यो भेट्यो अनि हुन्छ बहिनी हुन्छ, पिर नगर, त्यसले दिने बित्तिकै दियो भन्छ, त्यसले दिने बित्तिकै म पैसा दिइहाल्छु नि भन्छ।
भेटियो के भने?
तर मैले आमालाई फोन गर्दाखेरि आमाले चाहिँ के भन्यो भने विकासले अशोकलाई दे भनेर दिइसक्यो रे भनेर भन्यो आमा चाहिँले अस्ति न एक दिन। त्यहाँदेखि अहिले फोन नम्बर नि छैन, आमासँग कुरा नि भएन। उनीहरू यही काठमाडौँमा बस्छ भन्छ, अब सुनेको छु, अब कता खोज्न जाने। अब म जस्तो बहिनी मानेर मैले तिहारमा टिका लगाएको राखी लगाएको दाइ होइन, मलाई चाहिँ ठगेर खाएर पुग्छ भने अब के भन्नु त। अब सकेसम्म सम्पर्कमा आएर एकैचोटि दिन नसके पनि अर्काको पैसा हो, ढिलो के अरे जति सक्छ उति दिए हुन्छ कि। अनि मसँग टन्न भएको भए मैले पनि तिर्दिन्थेँ त्यो पैसा। अहिले त मेरो खातामा हेऱ्यो भने त जम्मा 1000 छ, मेरो पैसा त सबै खाएर सकिसक्यो, सबै अरूले उडाएर सकिसक्यो। अहिले
माग्दा मन खान्छ, दिनुहुन्छ, फेरि थाहा हुँदैन।
एकदम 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 थाहा हुँदैन। दाइलाई मैले कति भाउजूलाई नभन भने मैले लुकी लुकी पहिला पहिला पनि कति सहयोग गरेँ, तर अह देखेन।